गठबन्धन सरकारलाई सहयोग गर्नुपर्ने सभापति देउवाको भनाई। गठबन्धन सरकारका कारण राष्ट्रिय हितमा आघात पुगेको प्रतिपक्षी एमालेको आरोप। केन्द्रीय कमिटिद्वारा 22वटा प्रस्ताव पारित। नेपालको जनसङ्ख्यामा लैङ्गिक अनुपातको असन्तुलन बढ्दै दीर्घकालीन असर पार्न सक्ने विज्ञहरूको भनाई। क्यान्सरको मात्रा पुष्टि भएपछि भारतको तामिलनाडु राज्यमा कटन क्यान्डीको बिक्रीमा प्रतिबन्ध। र एक दिवसीय क्रिकेट सिरिजको अन्तिम म्याचमा घरेलु टोली नेपाल क्यानाडासँग पराजित। बुढासुबा गोल्ड कप फुटबलको नयाँ संस्करण फागुन 26 गतेदेखि सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी देवशिखा र म नवीन। समाचार अब विस्तारमा।
संघीय संसदको पहिलो दल नेपाली कंग्रेसले आगामी निर्वाचनमा अन्य दलसँग गठबन्धन नगर्ने नीति तय गरेको छ। महासमिति बैठकले महामन्त्री गगन थापाको सांगठनिक प्रस्ताव पारित गर्दै चुनावी गठबन्धन नगर्ने नीति लिएको हो। महासमिति बैठकले उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको समसामयिक राजनीतिक प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको छ। तीनवटै प्रस्तावमाथि समूहगत छलफलपछि प्रदेश सभापतिहरूले सुझावसहित धारणा राखेका थिए। त्यसपछि केही संशोधनसहित तीनवटै प्रस्तावहरू सर्वसम्मत रूपले पारित गरेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्रीय समितिले ती दस्तावेजहरूलाई अन्तिम रूप दिनेछ। त्यस्तै प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महतले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन र लेखा समितिका संयोजक श्यामप्रसाद घिमिरेले प्रस्तुत गरेको लेखा परीक्षण प्रतिवेदनलाई बैठकले अनुमोदन गरेको छ। यसैबीच कंग्रेस महासमिति बैठक 11 बुँदे निष्कर्षसहित सम्पन्न भएको छ। गठबन्धनलाई निरन्तरता दिई वर्तमान सरकार मार्फत भ्रष्टाचार, बेथिति र विसंगति विरुद्ध अभियान सञ्चालन गरी सुशासन कायम राख्ने विषय समेत ती निष्कर्षमा परेका छन्। समापनमा बोल्दै कंग्रेस संसद सभापति शेरबहादुर देउवाले महासमिति बैठकले कंग्रेसप्रतिको विश्वास बढाएको बताउनुभयो।
जस्तो सुकै अवस्था भए पनि नेपाली काङ्ग्रेस सदैव देशको राजनीतिक मेरुको रूपमा रहेको छ। यो अवस्थालाई निरन्तरता दिन हाम्रा प्रत्येक कदम थप जिम्मेदार र भरोसायोग्य हुनु जरुरी छ। महासमितिको बैठकबाट देशभित्र र बाहिर रहनुभएका सबै नेपाली काङ्ग्रेसप्रति थप विश्वास गर्ने वातावरण बनेको छ भन्ने मैले विश्वास लिएको छु।
सभापति देउवाले वर्तमान गठबन्धनलाई निरन्तरता दिनु पार्टीको दायित्व भएको समेत बताउनुभयो। सुशासन र राष्ट्रिय हितमा काम गर्न सरकारलाई सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो।
वर्तमान गठबन्धनको सरकारले सुशासन, विकास, समृद्धि ल्याउन सरकारलाई निरन्तर सहयोग गर्न, राष्ट्रहितमा काम गर्ने, प्रोत्साहन गर्ने हाम्रो मुख्य दायित्व हो। साथीहरू, यो सबै नेपाली काङ्ग्रेसलाई वैचारिक रूपले समृद्ध, सङ्गठनात्मक रूपले सबल, अनुशासित, ऊर्जावान र एकताबद्ध बनाउने यही सन्देश प्रवाह भएको छ। यो बैठक नेपाल र नेपाली काङ्ग्रेसको राजनीतिमा एक विशिष्ट ऐतिहासिक महत्व राख्ने छ भन्ने मैले विश्वास लिएको छु।
यसैबीच नेपाली काङ्ग्रेसका केही केन्द्रीय सदस्यको अगुवाईमा गठित सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानले पार्टीको महासमिति बैठकमा आफ्नो एजेन्डा पेश गरेको छ। अभियानका संयोजक नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीले धर्मनिरपेक्ष राष्ट्रको प्रावधानलाई खारेज गरी हिन्दू राष्ट्र नेपाल कायम गर्न माग गर्दै महासमिति सदस्यहरूले गरेको हस्ताक्षरसहितको प्रस्ताव राख्नुभएको हो। अभियानका प्रवक्ता लोकेश ढकालका अनुसार सो प्रस्तावमा 1061 जना महासमिति सदस्यले हस्ताक्षर गरेका छन्, जसमा डाक्टर शशाङ्क कोइरालासहित 40 बढी केन्द्रीय सदस्यले हस्ताक्षर गरेको बताइएको छ। महासमितिमा हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा प्रवेश भए पनि कङ्ग्रेसले त्यसबारे कुनै पनि निर्णय भने गरेको छैन। अघिल्लो महासमिति बैठकमा समेत हिन्दू राष्ट्रको पक्षमा 700 बढी महासमिति सदस्यले हस्ताक्षर गरी अभियान चलाएका थिए।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले गठबन्धन सरकार र राज्य सञ्चालनमा रहेका गलत पात्रका कारण राष्ट्रिय हितमा आघात पुर्याएको टिप्पणीसहित 22 बुँदे प्रस्ताव पारित गरेको छ। 3 दिनसम्म चलेको एमालेको बैठकले मुलुक तस्करी र भ्रष्टाचारको दलदलमा फस्दै गएको आरोप समेत लगाएको छ। बैठक समापनपछि आयोजित पत्रकार सम्मेलनमा उपमहासचिव प्रदीप ज्ञवालीले गठबन्धन सरकारका कारण मुलुक चौतर्फी समस्या परेको निष्कर्ष निकालिएको बताउनुभयो।
खास गरेर गठबन्धनको सरकारले यसको कुशासन, यसले चलाएका व्यथिति र यसको गैर जिम्मेवारीको पनले गर्दाखेरि राज्य हरेक हिसाबले सङ्कटग्रस्त बन्दै गएको, गलत पात्रहरूको कारणले लोकतान्त्रिक प्रणाली नै सङ्कटमा पर्न थालेको, देशको राष्ट्रिय हितमा आघात पुगेको, देश बन्छ भन्ने आत्मविश्वासमा चाहिँ ठेस पुर्याएको यो सरकारले युवाहरूको तीव्र रूपले बहिर्गमन भइरहेको र यी सबै कुराले गर्दा जुन खालको बहुआयामिक सङ्कटतिर मुलुक धकेलिएको छ, सङ्कटबाट मुलुकलाई मुक्त गर्नको निम्ति नेकपा एमाले निर्णायक भूमिका खेल्नेछ भन्ने सङ्कल्प गरेको छ।
एमाले भ्रष्टाचार र अनियमिततामा संलग्न मन्त्रीलाई कारवाही गर्दै आपत्ति जनाएको छ। सो पार्टीले टेरामक्स काण्डमा मुछिएका, बालकुमारी घटनामा दोषी देखिएका र विभिन्न विवादमा मुछिएका मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्न माग समेत गरेको छ। उपमहासचिव ज्ञवालीले गठबन्धनमा आबद्ध भएकै कारण भ्रष्टाचारका दोषीलाई उन्मुक्ति दिएको आरोप लगाउनुभयो।
तस्करी र भ्रष्टाचारमा मन्त्रीहरू नै मुछिएका, हाकाहाकी मन्त्रीको झन्डा हल्लाउँदै, राष्ट्रिय झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन जाने, तर त्यसो गर्दाखेरि पनि राजीनामा दिन चाहिँ आवश्यक नठान्ने, छानबिन आयोगले दोषी देखाउँदाखेरि पनि राजीनामा नगर्ने, सुन तस्करी, ललिता निवास हरेक कुराहरूमा दोहोरो मापदण्ड अवलम्बन गर्ने कामहरू गरेको कुराप्रति निन्दा र भर्त्सना गरिएको छ र यी दोषमा मुछिएका मन्त्रीहरू तत्काल बर्खास्त हुनुपर्छ भन्ने माग पार्टीले गरेको छ।
गठबन्धन दलका आफ्ना मान्छेहरूलाई अपराधबाट उन्मुक्ति दिनु न्यायलाई प्रभावित र महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गरिएको आरोप पनि एमाले लगाएको छ।
यसअघि प्रसारित समाचारमा गठबन्धन दलका आफ्ना मान्छेलाई अपराधबाट उन्मुक्ति दिन न्यायालयलाई प्रभावित पार्न खोजिएको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। बाँकी प्रसङ्ग। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर केशरजङ बराल नियुक्त हुनुभएको छ। प्रधानमन्त्री एवं त्रिवीका कुलपति पुष्पकमल दाहालले पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति बराललाई उपकुलपतिमा नियुक्त गर्नुभएको हो। व्यवस्थापन संकायका प्राध्यापक बराल त्रिभुवन विश्वविद्यालयको 20औं उपकुलपति बन्नुभएको हो। पोखरा स्थित पृथ्वीनारायण क्याम्पसका प्राध्यापक बराल 2064 सालदेखि 2068सम्म पोखरा विश्वविद्यालयको उपकुलपति बन्नुभएको थियो। बराल सामु अब त्रिभुवन विश्वविद्यालयमा सुधार गर्ने जिम्मेवारी आएको छ। शिक्षा मन्त्री अशोक कुमार राई अध्यक्ष रहेको छनौट समितिले बरालसहित चित्रबहादुर बुढाथोकी र टङ्कनाथ धमलाको नाम सिफारिस गरेको थियो। उपकुलपति पदका लागि दरखास्त दिएका 43 जना मध्ये प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि 14 जना छानिएकामा प्रस्तुतिकरण एवं अन्तर्वार्तापछि नियुक्तिका लागि 3 जनाको नाम सिफारिस गरिएको थियो। बराललाई शैक्षिक योग्यताको आधार, तालिम, अनुसन्धानमूलक लेख, अन्तर्वार्ता एवं प्रस्तुतिकरणका आधारमा नियुक्त गरिएको बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालको जनसङ्ख्यामा लैङ्गिक अनुपातको असमानता देखिँदै आएको छ। प्रत्येक 10 वर्षमा हुने जनगणनाबाट आउने तथ्याङ्क मुलुकको भावी रणनीति बनाउन समेत प्रयोग हुने गरेको छ। तर नेपालमा देखिएको लैङ्गिक अनुपातको विचलनले दीर्घकालीन असर पर्न सक्ने चिन्ता व्यक्त भएका छन्। विज्ञहरू भन्छन्, लैङ्गिक अनुपातमा बढ्दो विचलन नियन्त्रण गर्न नसकिएमा 20 वर्षपछि 100 महिलाको विवाह हुँदा 10 देखि 12 जना पुरुषले जोडी भेट्टाउन मुस्किल पर्न सक्छ।
नेपालमा प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना हुँदै आएको छ, तर लैङ्गिक रूपमा जनसाङ्ख्यिक विवरण सङ्कलन भने विक्रमसम्म 2009 सालबाट मात्र सुरु गरिएको थियो। त्यतिबेला 96.8% रहेको लैङ्गिक अनुपात 2038 सालसम्म बढेर 105% पुगेको थियो। 2048मा 99.5%मा घटेको लैङ्गिक अनुपात 2058मा भने बढेर 99.8% पुग्यो। 2068 सालमा 94.2%मा खुम्चियो भने 2078को जनगणनामा त्यसमा वृद्धि भई 95.6% पुगेको छ। यसरी हुने लैङ्गिक अनुपातको असन्तुलनलाई प्राकृतिक मान्न नसकिने विज्ञहरूको भनाइ छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख एवं प्रवक्ता हेमराज रेग्मी भन्छन्,
केही जिल्लाहरूमा चाहिँ अति अस्वाभाविक देखिएको छ यो विषय भन्ने देखाएको छ भने समग्र राष्ट्रिय स्तरमै पनि 114 को भनेको 100 जना बालिकाको जन्म हुँदा 114 जना बालक जन्मिनु भनेको यो प्राकृतिक सन्तुलनभन्दा अलिकति अस्वाभाविक विषय हो। जनसाङ्ख्यिक हिसाबले हेऱ्यौँ भनेदेखि चाहिँ पारिवारिक संरचना, विवाह गर्ने, केटाकेटी जन्माउने, जन्मलाई निरन्तरता दिने भन्ने जुन हाम्रो परिपाटी छ।
एकजना पुरुषले एकजना महिलासँग विवाह गर्ने अथवा एकजना महिलाले एकजना पुरुषसँग विवाह गर्ने भन्ने यसमा चाहिँ केही अप्ठ्यारो पर्ने हो कि भन्ने यो प्रारम्भिक तथ्याङ्कले देखाएको छ, अहिलेको तथ्याङ्कले देखाएको छ।
पछिल्लो जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 पुगेको छ। त्यसमध्ये महिलाको संख्या 1,49,11,227 र पुरुषको संख्या 1,42,53,551 छ। तथ्याङ्क कार्यालयका अनुसार पछिल्ला दिन लैङ्गिक अनुपातमा विचलन समेत बढ्दै गएको छ। लैङ्गिक अनुपातलाई लिएर बहस भइरहँदा कतिपयले जनगणनाबाट वास्तविक संख्या निर्धारण हुन नसक्ने समेत मत राखेका छन्। भौगोलिक विकटताका कारण सरकारी जनगणनाबाट आउने यस्ता नतिजामा एकिन तथ्याङ्क नआउने गरेको बताउँछिन् समाजशास्त्र विषयमा विद्यावारिधि गरेकी डाक्टर शोभा ढुङ्गाना।
अब यो हाम्रो जनगणना पछिल्लो अङ्कमा त राष्ट्रिय जनगणनाले महिलाको तुलनामा पुरुषको संख्या कम देखाएको छैन। यसमा त एक्ज्याक्ट अब हाम्रो भौगोलिक विकटताले गर्दाखेरि पनि घर घरमा पुगेको देखिँदैन। हिन्दू सनातनी अथवा नेपाली समाजमा छोराले नै बाबुआमाको उत्तरदायित्व वहन गर्ने, छोरी विवाह गरेर जाने भएको त्यो एउटा परम्परावादी धारणाले गर्दाखेरि पनि छोरा नै चाहिन्छ। सबैले छोराकै चाहना गर्नुहुन्छ, छोरी नभइकन छोरा कसरी हुन्छ।
2078को जनगणना अनुसार गाउँपालिका भन्दा नगरपालिकामा अधिक देखिएको जन्मदाको लैङ्गिक अनुपात भौगोलिक हिसाबले हिमाल र पहाड भन्दा तराईमा बढी देखिएको छ। प्रदेशगत तथ्याङ्क अनुसार मध्य प्रदेशमा 118 र सबैभन्दा थोरै कोशी प्रदेशमा 106 छ। जिल्लागत तुलनामा सबैभन्दा धेरै धनुषामा 133 र सबैभन्दा थोरै मुस्ताङमा 92 मात्र छ। जन्मदाको लैङ्गिक अनुपात 100 भन्दा थोरै हुने जिल्ला 6वटा, 100 भन्दा धेरै र 105 भन्दा थोरै हुने 8वटा र 112 भन्दा धेरै हुने 22वटा रहेको तथ्याङ्क कार्यालयको अभिलेख छ। जन्मदरमा लैङ्गिक असमानता देखिनुमा नेपाली समाजको पितृसत्तात्मक सोचाइ समेत कारक देखिएको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075ले महिलालाई निश्चित अवधि वा अवस्थाको गर्भपतन गराउने पूर्ण अधिकार दिएको छ। तर नेपालमा गर्भपतन गराउने प्रवृत्तिका कारण समेत लैङ्गिक जन्मदरमा असर परेको हुन सक्ने तथ्याङ्क कार्यालयका प्रवक्ता रेग्मी बताउँछन्।
अब कतै भ्रूण हत्या त भइराखेको छैन नेपालमा। भ्रूणको पहिचान गरेर बालिकाहरू छन् भनेदेखि भ्रूणमै हत्या गर्ने अथवा जन्मिन नदिने, एबोर्सन गर्ने यस्तो खालको परिपाटी त देशभित्र भइराखेको छैन। यो विषयमा छानबिन गर्नुपर्छ कि अबको 20-25 वर्षपछि केटाले केटी नै नपाउने हो भने आफूभन्दा धेरै उमेर अन्तरको कान्छी विवाह गर्नुपर्ने अथवा जोडी नै नपाउने केही सामाजिक विशृङ्खलता देखिन्छ कि यो प्राकृतिक असन्तुलन राम्रो भएन कि।
विश्व बैंकको तथ्याङ्क अनुसार विश्वमा सन् 1960देखि 2022सम्मको 62 वर्षमा प्रति 100 महिलाका तुलनामा पुरुषको सांख्यिक दर 99.9देखि 101.3 जनासम्म छ। जनसङ्ख्याका विविध पक्षबारे बहस भइरहँदा बढी जनसङ्ख्या भएको मुलुकको अग्रपंक्तिमा रहेको चीनले एक सन्तान नीतिमा ल्याएको परिवर्तनको विषय एउटा महत्त्वपूर्ण पक्ष हो। नेपालको सन्दर्भमा पनि अहिले वैदेशिक पलायनका कारण जनशक्ति अभाव हुने र प्रजनन दरमा असर पर्न सक्ने चिन्ता व्यक्त भएका छन्। समाजशास्त्री डाक्टर ढुङ्गानाले भनिन्,
अबको 10 वर्षमा पनि यही गतिविधि देखियो भने त सरकारले पनि त्यो चाइनाका नीति अपनाउँछ भन्ने सम्भावना चाहिँ बढी देखिन्छ। किनभने भविष्यमा गएर चाहिँ हामीलाई अवश्य पनि म्यान पावर त चाहिन्छ, जनशक्ति चाहिन्छ। अब अहिले विदेशमा गएर अभाव भयो भने अब चाहिँ जन्म नै नजन्मेपछि प्रजनन दरमा घटेपछि यसको प्रत्यक्ष असर त सेनामा, प्रहरीमा, शिक्षकमा, अब यसको प्रभाव त अब आउने 88 सालको जनगणनामा त प्रत्यक्ष रूपमा देखिन्छ।
आगामी दिनमा पुरुषको मात्र संख्या बढ्ने र महिलाको जन्मदरमा कमी आउँदा समग्र जनसाङ्ख्यिक संरचना बिग्रने जोखिम समेत देखिन्छ। तत्कालका लागि त्यसको प्रभाव नदेखिए पनि दीर्घकालमा सामाजिक क्षेत्रमा प्रत्यक्ष प्रभाव पार्न सक्ने अनुमान गर्न कठिन छैन। विज्ञहरूका अनुसार नेपालमा लैङ्गिक अनुपातमा बढ्दो विचलन नियन्त्रण गर्न नसकिएमा 20 वर्षपछि 100 महिलाको विवाह हुँदा 10 देखि 12 जना पुरुषले जोडी भेट्टाउन मुस्किल पर्न सक्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
सभामुख देवराज घिमिरेले गत पुस दोस्रो साता भएको बालकुमारी घटनाबारे सांसदहरूले संसदमा उठाएको प्रश्नको जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी एमाले र रासोपा लगायतका दलहरूले ललितपुरको बालकुमारीमा पुस 13 गते भएको घटनामा संलग्नलाई कारवाही गर्न व्यवस्था गरेको आरोप लगाएका थिए। सो घटनाको छानबिन गर्न गठित समितिले बुझाएको प्रतिवेदनले दोषी देखाएकाहरूलाई जवाबदेही बनाउन सांसदहरूले माग समेत गरेका थिए। त्यसपछि सभामुख घिमिरेले सरकारलाई घटनाको बारेमा जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको हो।
हाम्रो प्रतिनिधि सभाको नियमावली 2079 को नियम 15 मा रहेको व्यवस्थातर्फ सरकारको ध्यान आकर्षित गराउँछु। त्यो भनेको शून्य समयमा, आकस्मिक समयमा, विशेष समयमा उठेका सवालहरूमा राज्यले उपयुक्त ढङ्गबाट सरकारको तर्फबाट जवाफ दिनुपर्छ भन्ने कुरा मैले 6 गते नै स्पष्ट रूपबाट रुलिङ गरेको कुराहरूप्रति मान्यज्यूहरूको ध्यान आकर्षण गराउँछु र अहिले पनि त्यो दिशामा सरकारको तर्फबाट यसरी समयमा उठेका विषयहरूको बारेमा जवाफ दिनुपर्छ भन्ने कुराहरूलाई मैले त्यही कुरालाई दोहोर्याउन चाहन्छु।
कोरियन भाषा परीक्षाको विषयमा भएको विवादपछि युवाहरूले गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गर्दा ललितपुरको बालकुमारीमा गत पुस 13 गते 2 जना युवाको मृत्यु भएको थियो। घटनाका पछाडि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला समेत दोषी रहेको प्रतिवेदन जाँचबुझ आयोगले बुझाएको भन्दै सांसदहरूले मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग राखेका थिए। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारका 3 मन्त्रीको राजीनामा माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सो पार्टीका सांसद रघुजी पन्तले बालकुमारी घटनामा नैतिकताको आधारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गर्नुभएको हो। यस्तै अख्तियारको छानबिनमा परेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र लुम्बिनी स्थित रामग्रामको जग्गा भाडामा लगाउने विवादास्पद निर्णय गरेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पनि पदमा बस्न नमिल्ने उहाँले बताउनुभयो। 3 मन्त्रीले राजीनामा नगरेमा एमाले चुप लागेर नबस्ने चेतावनी समेत उहाँले दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा प्रतिपक्षी दलले उठाएको विषय सुनवाई नभए संसद र सडक अवरोध गर्ने बताएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सो पार्टीका सांसद विराज भक्त श्रेष्ठले सरकार संसदप्रति जवाफदेही नभएको बताउनुभयो। उहाँले बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर आवश्यक कारवाही अगाडि बढाउनु पर्नेमा सरकारले अहिलेसम्म त्यसो नगरेको आरोप लगाउनुभयो। सांसद श्रेष्ठले मिटर ब्याज पीडितहरूले न्याय नपाएर आन्दोलनरत भए पनि सरकारले न्याय दिन नसकेको बताउनुभयो।
हुम्लाको चङ्खेली गाउँपालिका वडा नम्बर 3 स्थित मिमी वडा कार्यालयको फिल्ड निर्माण योजनामा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णुबहादुर शाहीसहित 7 जना विरुद्ध मुद्दा दायर गरेको छ। शाहीसहित engineer Rudrabahadur Oli, assistant sub engineer Harkadhan Buda, तत्कालीन उपभोक्ता समितिका अध्यक्ष गोर्ख बुढा, सचिव मानबहादुर ऐडी र कोषाध्यक्ष डल्ली बुढा विरुद्ध अख्तियारले आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले उनीहरूबाट 11,94,426 रुपियाँ बराबरको बिगो समेत माग दाबी गरेको छ। मिमी वडा कार्यालयको आर्थिक वर्ष 2074-75 फिल्ड निर्माण योजनामा अनियमितता गरेको उजुरीका आधारमा उनीहरूलाई भ्रष्टाचारको मुद्दा लगाइएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दुध उत्पादन किसानको माग सम्बोधनमा सरकारले जिम्मेवार नभएको भन्दै किसान संगठनहरूले आन्दोलन घोषणा गरेका छन्। 15वटा किसान संगठनहरूले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दुध उत्पादक किसानको माग सम्बोधनमा सरकार गम्भीर नभएकाले आन्दोलनमा उत्रिन बाध्य भएको बताएका छन्। नेपाल किसान महासंघ, अखिल नेपाल किसान महासंघ, राष्ट्रिय प्रजातन्त्र किसान संगठन, केन्द्रीय दुग्ध सहकारी संघ, नेपाल दुग्ध व्यवसाय संघ लगायत 15 किसान संगठनले संयुक्त आन्दोलनको घोषणा गरेका हुन्। दुध उत्पादन तथा बिक्री वितरणमा भोग्नु परेका समस्या समाधान गर्न सरकारले चासो नदिएपछि बाध्य भएर आन्दोलनमा उत्रिएको नेपाल दुग्ध व्यवसायी संघका अध्यक्ष विश्वराज घिमिरेले बताउनुभयो। घिमिरेले लम्की स्किन रोगका कारण 75 अर्बभन्दा बढीको क्षति बेहोरेका पशुपालक किसानले भुक्तानी पाउनुपर्ने करिब 6 अर्ब रुपैयाँ समेत सरकारले बक्यौता राखेर किसानलाई समस्यामा पारेको टिप्पणी गर्नुभयो। यसैबीच दुधको भुक्तानी दिन सरकारले आनाकानी गरेको भन्दै विरोध स्वरूप चितवनका दुग्ध उत्पादक किसानहरूले जिल्ला बन्द गर्ने चेतावनी दिएका छन्। भुक्तानी यथाशीघ्र उपलब्ध गराउन माग गर्दै गत फागुन 6 गते भरतपुर बसपार्क चोकमा दुध पोखेर आन्दोलन गरेका किसानहरूले प्रदेश र संघीय सरकारले आफूहरूको माग बेवास्ता गरेको भन्दै जिल्ला बन्दको चेतावनी दिएका हुन्। भारतीय दुधको बजार पाउँदा स्वदेशमा उत्पादित दुधले बजार नपाएको र बिक्री भएको दुधको रकम समेत नपठाएको चितवन दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर वाग्लेले रेडियो कान्तिपुरलाई बताउनुभयो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। यसअघि प्रसारित समाचारमा चितवन दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगाले हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यान्सरको मात्रा पुष्टि भएपछि भारतको दक्षिणी राज्य तमिलनाडुकोले एक क्यान्डी यसलाई पुनः सुन्नुहोला। क्यान्सरको मात्रा पुष्टि भएपछि भारतको दक्षिणी राज्य तमिलनाडुले कटन क्यान्डीको बिक्रीमा प्रतिबन्ध लगाएको छ। तमिलनाडुको एक प्रयोगशालामा गत हप्ता गरिएको परीक्षणमा कटन क्यान्डीमा क्यान्सर उत्पन्न गर्ने पदार्थ रोडामाइन बी भेटिएपछि प्रतिबन्ध लगाइएको हो। तमिलनाडुको परीक्षणमा रोडामाइन बी भेटिएको पुष्टि भएपछि भारतका अन्य राज्यले समेत यसको नमुना परीक्षण गर्ने तयारी गरिरहेको बीबीसीले जनाएको छ। आन्ध्र प्रदेश र दिल्लीले पनि क्यान्सरको जाँच गर्न क्यान्डीको नमुना परीक्षण गर्न लागेका छन्।
विश्व स्वास्थ्य संगठन WHOका प्रमुख टेड्रोस आधानोम गेब्रेएससले द्वन्द्वग्रस्त गाजा डेथ जोन अर्थात् मृत्यु क्षेत्र बनेको टिप्पणी गर्नुभएको छ। इजरायली हमलाबाट गाजा क्षेत्रमा भएको मानवीय क्षतिलाई लिएर आलोचना भइरहेका बेला विश्व स्वास्थ्य संगठनका प्रमुखको पछिल्लो भनाई सार्वजनिक भएको हो। अक्टोबर 7 यता गाजामा इजरायली हमलामा कम्तीमा 29,313 प्यालेस्टाइनीको मृत्यु भएको छ भने 69,333 जना घाइते भएका छन्। WHOका प्रमुख गेब्रियसले इजरायली हमलालाई अमानवीयको संज्ञा समेत दिनुभएको छ। उत्तरी गाजा क्षेत्रका बासिन्दाहरूले न्यूनतम खानेकुराको अभाव झेलिरहेका छन्। इजरायलले हमासको आक्रमणको बदला लिन गाजापट्टीमा आक्रमणलाई निरन्तरता दिइरहेको छ।
अब खेल प्रसङ्ग। क्यानाडा 11ले नेपाल ए विरुद्धको 3 खेलको एक दिवसीय सिरिज 2-1ले जितेको छ। तेस्रो तथा अन्तिम खेलमा आज क्यानाडाको टोलीले घरेलु टोली नेपाललाई 4 विकेटले पराजित गर्यो। नेपालले प्रस्तुत गरेको 182 रनको लक्ष्य क्यानाडाले 39 ओभरमा 6 विकेट गुमाउँदै पुरा गर्यो। क्यानाडाको जितमा निकोलस कीर्तनले 58 रनको अर्धशतक इनिङ्स खेले। सो क्रममा नेपालका साहब आलमले 4 तथा शेर मल्ल र बासिर अहमदले समान 1-1 विकेट लिए। त्यसअघि क्यानाडाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 47 ओभरमा अलआउट हुँदै 181 रन जोडेको थियो। नेपालका लागि अर्जुन कुमारले 27, आशुतोष घिरैयाले 28, बासिर अहमदले 25 तथा सुन्दीप जोराले 24 रन जोडे। क्यानाडाले पहिलो खेल 4 विकेटले जित्दा दोस्रो खेलमा नेपाल 2 विकेटले विजयी भएको थियो। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक ए टिमको घोषणा गरेर सिरिज खेलाएको हो। क्यानाडाले यसअघि राष्ट्रिय टिमसँग 3 ओडिआई सिरिज खेलेको थियो, जसमा नेपालले सिरिज क्लिन स्वीप गरेको थियो। खेलकुदकै अर्को प्रसङ्गमा बुढासुप गोल्ड कप फुटबल प्रतियोगिताको 24औं संस्करण यही फागुन 26 गतेदेखि सुरु हुने भएको छ। धरान फुटबल क्लबको आयोजनामा हुने प्रतियोगिता आगामी चैत 3 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा A division league champion Church Boys Club र एक विदेशी सहित 8 टिमले सहभागिता जनाउनेछन्। नकआउट चरणमा हुने प्रतियोगिता अन्तर्गतका खेलहरू धरान 16 स्थित रङ्गशालामा हुनेछन्। प्रतियोगिताको विजेताले उपाधिसँगै 10 लाख तथा उपविजेता टिमले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी दिपशिखा र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।